केही बेर अगाडि मात्र आएको अपडेट अनुसार 249 पुगेको छ। 3 जनामा केही बेर अगाडि मात्र 3 जनामा संक्रमण देखिएको जानकारी आएको छ। काठमाडौँको एकजना, धादिङको एकजना, जनकपुरको एकजना थपिएको भर्खरै नोटिफिकेसन आएको थियो। त्यसलाई कार्यक्रम मार्फत अझ बढी स्पष्ट पार्छौँ हामी केही बेरमा। कार्यक्रम हेर्ने प्रयास गर्नुहोला दर्शक महानुभावहरू। र त्यो सँगसँगै हामी अब यससँग वरिपरि रहेका अन्य समस्याहरूलाई पनि कार्यक्रममा समावेश गर्दै समाधान गर्ने प्रयासमा जुटेका छौँ। विद्यालयहरूले शुल्क लिन पाउँदैनन्, भर्ना शुल्क अथवा कुनै पनि शुल्क लिन पाउँदैनन् भनेर शिक्षा मन्त्रालयले स्पष्ट बताएको छ। कतिपय विद्यालयहरूले अनलाइन कक्षाहरू सञ्चालन गरिरहेका छन् र त्यो अनलाइन कक्षालाई सञ्चालन गरेका कारणले कसैको ग्रेड माथि जाने, कसैको मार्क्स आउने, त्यसबाट परीक्षा लिएर कसैलाई क्लास चढाउने, त्यसका माध्यमबाट हामीले पढायौँ भनेर आफ्नो गतिविधि, आफ्नो प्रगति विवरण दिने अनि त्यसलाई लिएर हामीले अनलाइन क्लासेस गऱ्यौँ भनेर शुल्क लिने, अभिभावकहरूलाई बिल पठाउने यस्ता कार्य वर्जित गरेको छ। यो हुँदैन, पाइँदैन। विद्यार्थीहरूसँग, अभिभावकहरूसँग कम्युनिकेसन गर्ने हकमा, कुराकानी गर्ने हकमा गर्न पाइन्छ, किनभने विद्यार्थी र शिक्षकहरूबीच, अभिभावकबीच कम्युनिकेसन र एउटा अपडेट गराइरहँ, विद्यार्थीहरूलाई फर्ममा ल्याइरहँ भनेर पहुँच भएकाहरूले, सबैको पहुँचमा छैन इन्टरनेट, यहाँहरूलाई थाहा छँदैछ। रेडियो नै कतिपय ठाउँमा पुग्दैन भनिएको छ, पुगे पनि छैन मानिससँग रेडियो। त्यसले गर्दाखेरि देशैभरिको अवस्थालाई मध्यनजर गर्दै गर्नुपर्ने हुन्छ। यो कुरा तपाईँहरूलाई मैले स्पष्ट पार्न जरुरी छ। तर एउटा विद्यालयको रिपोर्ट हामीलाई प्राप्त भएको छ, सुनसरीको यो रिपोर्ट, जहाँ चाहिँ अभिभावकहरूलाई जबरजस्ती शुल्क लिनका लागि बाध्य पारिएको छ। छुट्टै घुमाउरो बाटो गरेर हजारौं पैसा चाहिँ अभिभावकहरूलाई डिपोजिट गर्न, विद्यार्थीहरू अन्तजालन आफ्नो विद्यालयमा भर्ना नहोलान् भनेर अभिभावकहरूसँग पैसा लिएको हामीले पाएका छौँ। यो समाचार बनाइरहँदा फेरि निर्णय चेन्ज गरेको पनि खबर आएको छ, तर यसबारेमा जानकारी लिने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। त्यो सँगसँगै विभिन्न ठाउँहरूमा, काठमाडौँमा विशेष गरेर काठमाडौँ बाहिरबाट आएका मानिसहरूले प्रवेश गर्नु अगाडि यो कोरोना टेस्टको रिजल्ट लिएर आउनुपर्नेछ भनेर भनिएको छ। त्यो सुरक्षाका लागि त्यसको आफ्नै महत्त्व छ होला, तर त्यस्तो व्यवस्था हामीसँग छ कि छैन, विशेष गरेर काठमाडौँ बाहिरबाट यो लकडाउनको अवधिमा डेरामा बस्नुहुने र काठमाडौँ बाहिरबाट आउनुभएका कतिपय धेरै मानिसहरूलाई लक्षित गरेर विभिन्न विज्ञप्तिहरू समेत आइरहेका छन्। एउटा वडाले विज्ञप्ति पनि जारी गरेको छ, ललितपुर छ जस्तो लाग्छ मलाई यो वडा, कार्यक्रममा सच्याउने छु यदि गलत रहेछ भने। उहाँले पनि विज्ञप्ति निकाल्नु भएको छ र यो यसको विरोध र समर्थन होइन कि यसमाथि टेकेर प्र्याक्टिकल्ली के हुन सक्छ, व्यावहारिक रूपमा के हुन सक्ला, के हुन नसक्ला, त्यसबारेमा कुराकानी गर्न गइरहेका छौँ आजको कार्यक्रममा। र हामीले केही बेर अगाडि एउटी स्वास्थ्य कर्मीलाई बाटो बन्द गरिएको, बिहान जाँदा घरबाट निस्केर उहाँ जानुभयो, फर्केर आउँदा आफ्नो घरमा पर्खाल लागेको रिपोर्ट प्रस्तुत गरेका छौँ। त्यो पर्खाल तोडिएको छ, त्यसको फलोअप रिपोर्ट यो बालकोटको रिपोर्ट हो, त्यो तोडिएको छ। त्यसबारेमा आजको कार्यक्रममा कुराकानी गर्न गइरहेको छु। र आजको कार्यक्रममा विशेष गरेर जुन तरिकाले कोरोना सङ्क्रमण, त्यसै गरी सीमा विवाद चलिरहेको छ, सरकारको आन्तरिक किचलो रहिरहेको छ, यहाँ एक व्यक्तिले अथवा सरकारका केही मानिसहरू सक्रिय भएर मात्र यति ठुलो समस्याबाट पार पाइन्न कि भनेर म आज कार्यक्रममा एकता, बृहत राष्ट्रिय एकताको विषयलाई लिएर केही कुराकानी गर्ने, केही आइडियाजहरू सेयर गर्ने पक्षमा गइरहेको छु दर्शक महानुभावहरू, जसले गर्दा तपाईँहरूलाई धेरै सजिलो हुन्छ यो कुरा बुझ्नको लागि अथवा सम्बन्धित निकायलाई धेरै सजिलो हुन्छ भन्ने सोच बनाएर आज त्यसबारेमा कुराकानी गर्न गइरहेको छु। र अन्य विविध विषयहरू कार्यक्रममा छन्। र लकडाउन पछिल्लो समय विशेष गरेर सोमबारभन्दा अगाडिसम्म स्थिति सय पनि ननागेको कम अवस्था थियो। धेरै मानिस एकैचोटि सङ्क्रमित नभएको अवस्थामा धेरै मानिसले व्यवस्था पनि गरे, सहर बजारहरू खुल्न थालिसकेको अवस्था पनि थियो। सरकारले क्षेत्रहरू छुट्याएर 40 भन्दा बढी क्षेत्रका विभिन्न उद्योग, कल कारखाना, विभिन्न ठाउँहरूलाई अलिकति खुकुलो पार्ने भन्ने विषय पनि आए। सँगसँगै खुकुलो हो कि क्या हो भनेर धेरै मानिसहरू आवत जावत गर्नतिर लागे, मानिसहरू पसलहरू खुल्नतिर लागे। तर त्यसपछि एक्कासी सङ्क्रमण बढीसँगै सबैको होसियारी बढ्यो, औ अब त झन् बढी होसियार हुनुपर्ने रहेछ भनेर मानिसहरू होसियारीतर्फ पनि लागे। हाम्रो पनि केही कमजोरी भयो, मेरो पनि केही कमजोरी भयो, गत कार्यक्रममा मैले बताएँ पनि। र त्यसपछि ओहो मानिसहरूको सङ्क्रमण बढ्यो भनेर अझ बढी होसियार पनि भइयो, भइन्छ पनि। र दर्शक महानुभावहरूलाई यही नै भन्न चाहन्छु म, जे जस्तो सबैले देशकाल परिस्थिति अनुसार पछिल्ला घटनाक्रमहरूलाई हेरेर अनुमान र अन्दाज गरेर कदमहरू चालिने नै हो र चालेका ती कदमहरूलाई सोच विचार गरेर नै चालिन्छ। तर कहिलेकाहीँ र विभिन्न कदमहरू चाल्दै जाँदा त्यसले दिने परिणाम अलिकति बेग्लै हुन्छ। सबैले सचेत गराउनु भएको छ पछिल्लो समय खाना खाएको विषयलाई लिएर आएकोलाई लिएर, त्यसलाई मैले एकदमै स्वाभाविक रूपमा लिएको छु। सबैले यस्तो गर्नु हुँदैन है भनेर सचेत गराउनु भएकै हो। त्यस कारणले त्यो सचेत गराएको अर्थमा हुनलाई जे भए तापनि अब यसलाई समाचार शीर्षक बनाउने साथीहरूले यसलाई कसैले मौकाको रूपमा लिनुभयो होला, जे जस्तो भए पनि मैले चाहिँ एउटा लेसन लर्न भनिन्छ, एउटा के शिक्षा लिएँ भने आफ्ना हरेक कदमहरूलाई हेरेर सोचेर विचार गरेर चाल्नु जरुरी हुँदो रहेछ। यति धेरै मानिसहरूको माया, सद्भाव, अपेक्षा भएको हुनाले आफूले गरेका कामहरूबाट, आफूले गरेको व्यवहारबाट, आफ्ना बोलीबाट कहीँबाट कसैलाई पनि चोट लाग्ने, कसैलाई पनि ठेस लाग्ने क्रियाकलाप नहोस् भन्ने कुरामा मलाई अझ बढी सजग हुने अथवा अझ बढी होसियार बन्ने एउटा शिक्षा मिलेको छ। मैले यसलाई एकदमै पोजिटिभली, एकदमै सकारात्मक रूपमा लिएको छु। यद्यपि समाचारमा आएको जस्तो विषय चाहिँ होइन, यसलाई मैले धेरै स्पष्ट पार्न चाहिनँ। तर जे भए पनि जसरी जुन कोणबाट जसरी कसैले आलोचनाको रूपमा, कसैले गालीको रूपमा, कसैले बदलै लिए जस्तो भावमा जसरी आए तापनि त्यसले मलाई होसियार र जिम्मेवार बनाएको छ। म हाम्रो टिम भनौँ अथवा जो पनि मसँग सम्बन्धित जति पनि विषयहरू छन् त्यसमा आगामी दिनमा हिँड्दा, बोल्दा, सोच्दा र कुनै पनि क्रियाकलाप गर्दा एकचोटि होइन 20 चोटि सोध्छु। यसले दिएको शिक्षा यही नै हो। र खैर यस विषयमा म यो विषयलाई यही नै बिट मारि पनि सकेँ, मैले अझ बढी बिट मार्दछु र कार्यक्रमलाई निरन्तरता प्रदान गर्न विभिन्न विषयहरूमा तपाईलाई जानकारी गराउन, सजग गराउन हामी अझ बढी कटिबद्ध भएका छौँ। अब त हामी सञ्चारकर्मीहरूको विषय पनि एकदमै गहन विषय भएर आएको छ। केही सञ्चारकर्मीहरू पनि सङ्क्रमित भएको अवस्थालाई लिएर अझ बढी सचेत हुनुपर्ने अवस्था आएको छ। त्यसकारणले थप आगामी दिनमा अझ बढी सचेत बनेर, अझ बढी सुरक्षित भएर तपाईलाई पनि सूचना प्रभावित गर्ने विषयलाई लिएर अझ बढी जिम्मेवार बन्दै हामी अगाडि बढ्ने नै छौँ। म फेरि पनि सम्पूर्ण विभिन्न ठाउँबाट, विभिन्न तरिकाबाट विभिन्न चासो व्यक्त गर्ने सबैलाई एकमुष्ट फेरि पनि सम्झना चाहन्छु, धन्यवाद दिन चाहन्छु। म स्टुडियोतर्फ लाग्दैछु। अन्य विभिन्न कुराहरू आगामी दिनहरूमा म सेयर पक्कै पनि गरौँला। कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। आजको कार्यक्रम एकदमै महत्त्वपूर्ण छ, हेर्ने प्रयास गरिदिनु होला र मेरो बिन्ती छ कुनै पनि विषयलाई अतिरञ्जित नगराइदिई सहयोग गरिदिनु होला। तर अब कतिपय साथीहरूले आफ्नो काम, आफ्नो स्वभावै त्यही बनाउनु भएको छ भने अब त्यसैलाई स्वीकार गर्दै अगाडि बढ्नु नै पर्छ। तर मेरो रिक्वेस्ट, मेरो यहाँहरूप्रति मेरो चाहना चाहिँ यही नै छ कि कृपया वास्तविकतालाई बुझ्ने प्रयास पनि सबैले गरौँ। र जे होस्, केही बेरपछि कार्यक्रममा विविध विषयहरू छन्, हेर्ने प्रयास गर्नुहोला। विभिन्न समयमा यसै गरी समय मिलाएर तपाईँहरूसँग साक्षात्कार गरि नै रहनेछु। अहिले फेसबुक लाइभबाट बिदा चाहन्छु। संसारको जुनसुकै कुनामा पनि बसेर यतिखेर यो हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। यति धेरै मानिसहरूको माया, सद्भाव, अपेक्षा भएको हुनाले आफूले गरेका कामहरूबाट, आफूले गरेको व्यवहारबाट, आफ्ना बोलीबाट कहीँबाट कसैलाई पनि चोट लाग्ने, कसैलाई पनि ठेस लाग्ने क्रियाकलाप नहोस् भन्ने कुरामा मलाई अझ बढी सजग हुने अथवा अझ बढी होसियार बन्ने एउटा शिक्षा मिलेको छ। मैले यसलाई एकदमै पोजिटिभली, एकदमै सकारात्मक रूपमा लिएको छु। यद्यपि समाचारमा आएको जस्तो विषय चाहिँ होइन, यसलाई मैले धेरै स्पष्ट पार्न चाहिनँ। तर जे भए पनि जसरी जुन कोणबाट जसरी कसैले आलोचनाको रूपमा, कसैले गालीको रूपमा, कसैले बदलै लिए जस्तो भावमा जसरी आए तापनि त्यसले मलाई होसियार र जिम्मेवार बनाएको छ। म हाम्रो टिम भनौँ अथवा जो पनि मसँग सम्बन्धित जति पनि विषयहरू छन् त्यसमा आगामी दिनमा हिँड्दा, बोल्दा, सोच्दा र कुनै पनि क्रियाकलाप गर्दा एकचोटि होइन 20 चोटि सोध्छु। यसले दिएको शिक्षा यही नै हो। र खैर यस विषयमा म यो विषयलाई यही नै बिट मारि पनि सकेँ, मैले अझ बढी बिट मार्दछु र कार्यक्रमलाई निरन्तरता प्रदान गर्न विभिन्न विषयहरूमा तपाईलाई जानकारी गराउन, सजग गराउन हामी अझ बढी कटिबद्ध भएका छौँ। अब त हामी सञ्चारकर्मीहरूको विषय पनि एकदमै गहन विषय भएर आएको छ। केही सञ्चारकर्मीहरू पनि सङ्क्रमित भएको अवस्थालाई लिएर अझ बढी सचेत हुनुपर्ने अवस्था आएको छ। त्यसकारणले थप आगामी दिनमा अझ बढी सचेत बनेर, अझ बढी सुरक्षित भएर तपाईलाई पनि सूचना प्रभावित गर्ने विषयलाई लिएर अझ बढी जिम्मेवार बन्दै हामी अगाडि बढ्ने नै छौँ। म फेरि पनि सम्पूर्ण विभिन्न ठाउँबाट, विभिन्न तरिकाबाट विभिन्न चासो व्यक्त गर्ने सबैलाई एकमुष्ट फेरि पनि सम्झना चाहन्छु, धन्यवाद दिन चाहन्छु। म स्टुडियोतर्फ लाग्दैछु। अन्य विभिन्न कुराहरू आगामी दिनहरूमा म सेयर पक्कै पनि गरौँला। कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। आजको कार्यक्रम एकदमै महत्त्वपूर्ण छ, हेर्ने प्रयास गरिदिनु होला र मेरो बिन्ती छ कुनै पनि विषयलाई अतिरञ्जित नगराइदिई सहयोग गरिदिनु होला। तर अब कतिपय साथीहरूले आफ्नो काम, आफ्नो स्वभावै त्यही बनाउनु भएको छ भने अब त्यसैलाई स्वीकार गर्दै अगाडि बढ्नु नै पर्छ। तर मेरो रिक्वेस्ट, यहाँहरूप्रति मेरो चाहना चाहिँ यही नै छ कि कृपया वास्तविकतालाई बुझ्ने प्रयास पनि सबैले गरौँ। र जे होस्, केही बेरपछि कार्यक्रममा विविध विषयहरू छन्, हेर्ने प्रयास गर्नुहोला। विभिन्न समयमा यसै गरी समय मिलाएर तपाईँहरूसँग साक्षात्कार गरि नै रहनेछु। अहिले फेसबुक लाइभबाट बिदा चाहन्छु। संसारको जुनसुकै कुनामा पनि बसेर यतिखेर यो हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।